जापानिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जिरोदेखि जापानिज भाषामा कुराकानी गर्न सिकौँ भाग 5 लिएर भिडियोलाई सुरु गरौँ है त। ओ नामाए वा नान देसका, ओ नामाए वा नान देसका भनेको चाहिँ नाम के हो भनेको है। ओ नामाए भनेको चाहिँ नाम, वा भनेको चाहिँ हाम्रो पार्टिकल, नान भनेको चाहिँ के, देशका भनेको चाहिँ हो। ओ नामाए वा नान देशका भनेको चाहिँ नाम के हो भनेर चाहिँ सोधेको है। मैले चाहिँ एउटा यहाँनिर रामु देश भनेर राखिदिएको छु है, राम हो भनेको है। जापानिज भाषामा चाहिँ रामलाई रामु भनिन्छ है। रामु देश भनेको चाहिँ राम हो भनेको। यहाँ चाहिँ मैले रामको चाहिँ कास्ट राखेको छैन। र अब तपाईँले चाहिँ नाम भन्दाखेरि चाहिँ कसरी भन्ने त, जस्तो कि मेरो नाम चाहिँ दीपक खत्री हो भने चाहिँ मैले जापानिजलाई चाहिँ नाम भन्दाखेरि चाहिँ कसरी भन्छु त, खत्री दीपक भन्छु है। पहिला चाहिँ तपाईँले आफ्नो कास्ट राख्नुपर्छ, त्यसपछि चाहिँ नाम राख्ने है त। तपाईँलाई जापानमा कसैले ओ नामाए वा नान देशका भन्यो भने चाहिँ पहिला थर भन्ने, त्यसपछि चाहिँ नाम भन्ने। अब मैले भन्न पर्दा चाहिँ के भन्छु त, खत्री दीपक देश भनेर चाहिँ भन्छु। यो कुरा याद गर्नु होला है त तपाईँले। आनो खाता वा दोनाता देशका, आनो खाता वा दोनाता देशका भनेको चाहिँ ऊ त्यो व्यक्ति को हो भनेको है। आनो खाता भनेको चाहिँ ऊ त्यो व्यक्ति भनेको है। वा भनेको चाहिँ हाम्रो पार्टिकल, दोनाता भनेको चाहिँ को, दारेको चाहिँ पोलाइट फर्म हो है। दोनाता भनेको को भनेको है। दोनाता भनेको चाहिँ देशका भनेको चाहिँ हो, ऊ त्यो व्यक्ति को हो भनेर चाहिँ भनेको है। आनो खाता वा दोनाता देशका भनेको चाहिँ ऊ त्यो व्यक्ति चाहिँ को हो भनेर चाहिँ सोधेको हो। मैले चाहिँ यहाँनिर एउटा एन्सर राखिदिएको छु, गीता सान देश सिजी नो खाइस्या इन देश। के भने के राखेँ त मैले, गीता सान देश सिजी नो खाइस्या इन देश भनेको चाहिँ गीताजी हो, सिजी कम्पनीको चाहिँ कर्मचारी हो भनेको है। गीता सान भनेको चाहिँ गीताजी भनेको है। देश भनेको चाहिँ हो। सिजी नो भनेको चाहिँ चौधरी ग्रुप, सिजी भनेको चाहिँ चौधरी ग्रुप, नो भनेको चाहिँ हाम्रो पार्टिकल, खाइस्याइन भनेको चाहिँ कम्पनी कर्मचारी, देश भनेको चाहिँ हो। सिजी नो खाइस्याइन देश भनेको चाहिँ सिजी कम्पनीको चाहिँ कर्मचारी हो भनेको है। मैले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ नेपाली नाम राखेर चाहिँ बनाइदिइरहेको छु है, किन भन्दाखेरि चाहिँ तपाईँलाई बुझ्न सजिलो होला भनेर है। मैले यहाँनिर जापानिज नाम राखेर पनि बनाउन त सक्थेँ, तर तपाईँहरूले चाहिँ सजिलो तरिकाले बुझ्नु होला भनेर चाहिँ गीता, सीता, हरि, राम यस्तो नाम राखेर चाहिँ भिडियो बनाइरहेको छु। यसमा चाहिँ तपाईँहरूले अन्यथा नसोच्नु होला है। जिमुस्यो वा दोचिरा देशका, जिमुस्यो वा दोचिरा देशका भनेको चाहिँ कार्यालय कहाँ हो भनेको है। जिमुस्यो भनेको चाहिँ कार्यालय भनेको है। वा भनेको चाहिँ हाम्रो पार्टिकल भइहाल्यो। दोचिरा भनेको चाहिँ कहाँ, देशका भनेको चाहिँ हो। जिमुस्यो वा दोचिरा देशका भनेको चाहिँ कार्यालय कहाँ हो भनेको है। यहाँनिर चाहिँ मैले एउटा एन्सर राखिदिएको छु, कोचिरा देश भनेको छु है। कोचिरा देश भनेको चाहिँ यो ठाउँ हो भनेर चाहिँ भनेको हो। कोचिरा देश भनेको चाहिँ यो ठाउँ हो भनेर चाहिँ भनेको है। दोयोबी हाताराकिमासका, दोयोबी हाताराकिमासका भनेको चाहिँ शनिबार काम गर्नुहुन्छ भनेर चाहिँ सोधेको है। दोयोबी भनेको चाहिँ हाम्रो शनिबार है। हाताराकिमासका भनेको चाहिँ काम गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको है। दोयोबी हाताराकिमासका भनेको चाहिँ शनिबार चाहिँ काम गर्नुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। मैले चाहिँ यहाँनिर के राखिदिएको छु भन्दाखेरि इए हाताराकिमासेन, इए हाताराकिमासेन भनेको चाहिँ होइन, गर्दिन भनेको है। यो चाहिँ नेगेटिभ हो, यहाँनिर मासेन लागेको छ नि, त्यो भएर चाहिँ होइन, म चाहिँ गर्दिनँ भनेर चाहिँ भनेको है। किनौ बेन्क्यौ सिमासिताका, किनौ बेन्क्यौ सिमासिताका भनेको चाहिँ के हो भन्दाखेरि हिजो अध्ययन गर्नुभएको थियो भनेर चाहिँ सोधेको है। किनौ बेन्क्यौ सिमासिताका भनेको चाहिँ हिजो अध्ययन गर्नुभएको थियो भनेर चाहिँ सोधेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु। इए बेन्क्यौ सिमासेन देसिता, इए बेन्क्यौ सिमासेन देसिता भनेको चाहिँ होइन, अध्ययन चाहिँ गरेको थिइनँ भनेको है। इए बेन्क्यौ सिमासेन देसिता भनेको चाहिँ होइन, अध्ययन चाहिँ गरेको थिइनँ भनेर चाहिँ भनेको हो। दारे तो टोक्यो ए इकिमासका, दारे तो टोक्यो ए इकिमासका भनेको चाहिँ कोसँग टोकियो जाँदै हुनुहुन्छ भनेको है। दारे, दारे भनेको चाहिँ को, तो भनेको चाहिँ सँग भनेको है, टोकियो भनेको चाहिँ टोकियो है, ए भनेको चाहिँ हाम्रो चाहिँ पार्टिकल भइहाल्यो, इकिमासका भनेको चाहिँ जाँदै हुनुहुन्छ, कोसँग चाहिँ टोकियोतिर जाँदै हुनुहुन्छ भनेको है। यहाँनिर चाहिँ मैले एउटा एन्सर राखिदिएको छु। सुरिजना सान्तो इकिमास, सुरुजना सान्तो इकिमास भनेको चाहिँ सिर्जनाजीसँग जाँदैछु भनेको है। यो सुरिजना भनेको चाहिँ सिर्जना भनेको है, सान भनेको चाहिँ जी भइहाल्यो, तो भनेको चाहिँ सँग, इकिमास भनेको चाहिँ सिर्जनाजीसँग चाहिँ जाँदैछु भनेको है। इचु निहोन किमासिताका, इचु निहोन ए किमासिताका भनेको चाहिँ कहिले जापानतिर आउनुभयो भनेको है। इचु निहोन ए किमासिताका भनेको चाहिँ कहिले जापानतिर आउनुभयो भनेको हो। इचु भनेको चाहिँ कहिले, निहोन ए भनेको चाहिँ जापानतिर, किमासिताका भनेको चाहिँ आउनुभयो भनेको है। कहिले जापानतिर आउनुभयो भनेको हो। मैले चाहिँ एउटा यहाँ राखिदिएको छु डेट, सानगाचु निजुगो निची नि किमासिता, सानगाचु निजुगो निची नि किमासिता भनेको चाहिँ मार्च 25मा चाहिँ आएको हो भनेको हो। अब तपाईँ कुन डेटमा चाहिँ जापान जानुभएको हो त्यो डेट चाहिँ तपाईँले मजाले भन्न सक्नुहुन्छ है। तान्ज्यौबी वा इचु देशका, तान्ज्यौबी वा इचु देशका भनेको चाहिँ जन्मदिन कहिले हो भनेको है। तान्ज्यौबी, तान्ज्यौबी भनेको चाहिँ जन्मदिन है, वा भनेको चाहिँ हाम्रो पार्टिकल, इचु भनेको चाहिँ कहिले, देशका भनेको चाहिँ हो। तान्ज्यौबी वा इचु देशका भनेको चाहिँ जन्मदिन कहिले हो भनेको है। यो चाहिँ तपाईँलाई इन्टरभ्यूमा पनि सोध्छ है। तपाईँ स्टडी भिजामा जापान जाने सोच बनाइरहनु भएको छ भने तपाईँलाई यो क्वेसन इन्टरभ्यूमा पनि सोध्न सक्ने चाहिँ क्वेसन रहेको छ। यसको चाहिँ प्रिपरेसन गरिराख्नु होला है त। तान्ज्यौबी वा इचु देशका भनेको चाहिँ जन्मदिन कहिले हो भनेको छ। यहाँनिर चाहिँ मैले एउटा राखिदिएको छु इचिगाचु जिउसान निची देश, इचिगाचु जिउसान निची देश भनेको चाहिँ जनवरी 13 तारिकको हो भनेर चाहिँ मैले एउटा राखिदिएको छु। तपाईँको चाहिँ अब जन्मदिन चाहिँ कहिले हो त त्यो चाहिँ तपाईँले यहाँनिर चाहिँ भन्न सक्नुहुन्छ। आज चाहिँ मैले तपाईँहरूलाई यति कुराहरू सिकाएँ। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल रह्यो होला भन्ने चाहिँ मैले आशा गरेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा पढिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।